पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century Commercial Bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
Nepalese टिममा स्वागत छ।
धन्यवाद।
कस्तो लागिरहेको छ? रेस्ट पुग्यो?
अहिले अब 2 दिन भयो, जस निन्द्रा चाहिँ अलिक पुगिरहेको थिएन, अहिले पुग्यो भनौँ न।
कति घन्टा सुत्नुहुन्छ दिन दैनिक?
म लगभग 7 घन्टा सुत्छु।
7 घन्टाले चाहिँ एकजना स्पोर्ट्सम्यानलाई फिजिकल्ली हेल्दी बनाउँछ।
हजुर हजुर
अब खेलको कुरा गरौँ। अब हामीले कुवेतमा पराजित भएर निराश हुँदै चाइनिज ताइपे पुगेका छौँ।
हजुर।
त्यहाँको नतिजाले हामीलाई चाहिँ कतिको मलम लगायो?
कताको भन्नु? चाइनिज ताइपेको भन्नुभयो?
ताइपे
जे होस् एउटा नेपालमा आउँदा चाहिँ हाम्रो सोच नै त्यही थियो। अब उताबाट फर्किँदाखेरि कस्तो हामी एउटा हुन्छ नि, हाम्रो शिर पनि झुकेर आएको जस्तो भएको थियो हामी आउँदाखेरि, के अरे कुवेतबाट आउँदाखेरि। जस अब चाइनिज ताइपेसँग खेलेपछि चाहिँ हाम्रो सबैको शिर चाहिँ उच्च पारेर हुन्छ नि, अब जस राम्रो रिजल्ट ल्याएर चाहिँ हामी नेपाल फर्क्यौँ भनेर सोचेर जस खेल्ने सोच थियो, जस त्यो पुरा भयो भनौँ।
अरू बेला आक्कल झुक्कल एकजना दुईजना पदाधिकारीहरू पुगेका हुन्थे, यसपालि सदस्य सचिव नै पुगेर चाहिँ हक गर्दा चाहिँ कस्तो फिल भयो? अरू प्लेयरलाई भन्दा बढी तपाईँमाथि फोकस थियो धेरैको।
जस हजुर जस स्पेसल फिल हुँदो रहेछ भनौँ न। यो त मेरो फर्स्ट गोल थियो होइन, नेसनल टिमबाट इन्टरनेसनल गोल। जस त्यो टाइम सोच्दा चाहिँ जस मलाई अझै गर्नु छ जस्तो मलाई आफैमा इन्करेजमेन्ट ऊ हुन्छ क्या, जस आफूमै जस अझै गर्नु छ भन्ने जोस आउँदो रहेछ।
यो कुवेतको कुरा गरौँ, हामी चाहिँ कहाँनिर गल्ती गऱ्यौँ? एकदमै अप्रत्याशित हार बेहोर्नु बाध्य भएको थियौँ नि त, 7-0।
हजुर। अब त्यो गेम हेर्ने हो भने त्यहाँ हामी त्यो इन्भाइरोमेन्टमा खास घुलमिल हुनै सकेन क्या। अब त्यहाँ गएर त्यहाँको नर्मल 10 बजे बेलुका रातिको टेम्परेचरै 42 डिग्री हुन्थ्यो होइन, जुन नेपालको अब पश्चिम सुदूरपश्चिमतिर मात्र हुन्छ त्यस्तो त होइन। अनि अब एक दुई दिन त हामीलाई नि गाह्रो भयो त्यहाँ, पछि चाहिँ अलिअलि सजिलो भयो। अब हाम्रो धेरै फ्रेन्डली गेमहरू पनि खेलेको थिएन त्यस्तो, जस अब सोचेको भन्दा नतिजा चाहिँ अलि फरक नै आयो भनौँ।
कुवेत पुग्दाखेरि चाहिँ हामीले ड्र गर्छौँ होला अथवा 1-2 गोल मात्रै खान्छौँ होला भन्ने लागेको थियो होला।
हजुर, जस रिजल्ट चाहिँ राम्रै आउँछ भन्ने सबको सोच थियो, किनकि अघिल्लो म्याचमा पनि हामीले एउटा ड्र गरेको थियो र एउटा हारेको थियौँ 1-0 ले होइन। जस राम्रो हुन्छ भनेर सबैले सोचेको थियो भनौँ न।
त्यस दिनको बेलुकाको ड्रेसिङ रुम कस्तो थियो?
जस सबैजना कन्फिडेन्टै थियो, रिजल्ट चाहिँ जस राम्रै आउँछ, त्यस्तो गोल खान्छ भनेर चाहिँ कसैले एक्सपेक्ट पनि गरेको थिएन।
गेम पछाडिको
गेम पछाडि अब हारिसकेपछि अभियसली सबैजना निराश त हुन्छ होइन, स्याड भइहाल्छ, त्यस्तै थियो भनौँ न सबैजनाको अनुहार। तर हामी चाहिँ कस्तो थियौँ भने त्यो नै हाम्रो लास्ट थिएन नि त, अझ हामीलाई अगाडि बढ्नु थियो। अनि जस हामीले चाहिँ के भनेर आयौँ भने त्यहाँ अब यो चाइनिज ताइपेसँग खेल्दाखेरि चाहिँ जस हामीले नेपाल आउँदाखेरि हाम्रो शिर उच्च पारेर आउँछौँ भन्ने एउटा सबैजना एउटा हुन्छ नि त्यो जिल पावर बनाइसकेको थियौँ।
यो पहिलो खेलमा कुवेतसँग हारेपछि अलिकति दबाब थियो, चाइनिज ताइपे विरुद्ध चाहिँ खेल्नुभन्दा अगाडिसम्म हामीलाई एउटा प्रेसर थियो, तर त्यो प्रेसर चाहिँ कसरी रिलिज भयो, कतिको सहज भयो, के फरक थियो चाइनिज ताइपे र कुवेतको टिममा के फरक?
हजुर, यस्तो हो, हाम्रो जुन खेल्ने प्याटर्न नै हाम्रो कोचले चेन्ज गर्नुभयो होइन। जुन हामीले जस्तो खेल्थ्यौँ नि पहिले, फर्मेसन त त्यही थियो, तर हाम्रो अलि एट्याकिङ भयो, एट्याकिङ फर्मेसन खेल्यो। जस हामी अब त्यो टिमसँग चाहिँ हामी ब्याकअप बनाएर त्यो हुन्छ नि, जस डिफेन्सिभ भन्दा नि हामीले अगाडि अफेन्सिभ टाइपको स्ट्राटेजी थियो हाम्रो, त्यही अनुसारको सफल भयो भनौँ न।
पहिलो गोल गरिसकेपछि नेसनल टिमबाट टिममेटको कोचको चाहिँ प्रतिक्रिया कस्तो पाउनु?
जे होस् सबैले मेरो टिममेट्सहरू, मेरो सबैजना कोच अफिसियल्सहरूले एकदम राम्रो रेस्पोन्स दिनुभयो होइन। सबले जे होस् एप्रिसिएट गर्नुभयो हार्डवर्कलाई। जे होस् गोल भन्दा नि एउटा हार्डवर्क हुन्छ नि जुन गरेको थियो त्यो एप्रिसिएट गर्नुभयो, सबले बधाई दिनुभयो।
यो फिफाको ऱ्याङ्किङमा त चाइनिज ताइपेइ अलि माथिकै टिम हो, त्योसँग चाहिँ हामी यति सहज भएर खेल्यौँ, जित्यौँ होइन, कुवेतसँग अलिकति डाउन भयौँ, के त्यो चाहिँ क्लाइमेट हो
हजुर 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 हजुर। सायद मेरो विचारमा मलाई क्लाइमेटले नै अलिकति फरक पारे जस्तो लाग्छ। अब अहिले भन्दाखेरि त्यो इस्यु बनायो भन्ने कुरा जस्तो आउँछ होइन। अब जस्तै नेपालमा हामी आउँदाखेरि जस धेरै कुराहरू आयो नि त, यिनीहरू खेल्न सक्दैन अनि एउटा एउटा बहाना बनाउँछ भन्ने जस्तो, तर त्यो पनि एउटा चाहिँ थियो भनौँ न, गाह्रो थियो
कि हामीले कुवेतको टिमसँग अलि धेरै त्यति धेरै चाहिँ म्याच खेल्न नपाएको कारण पनि हुनसक्छ? ताइपेईसँग त हामी फ्रेन्डली म्याच पनि खेलिरहेको थियौँ।
हजुर हजुर, त्यो अलि टिम सेट पनि अलि नभएको भएर नि होला सायद, धेरै म्याच खेल्न पाएन हामीले होइन, टिम राम्रोसँग सेट गर्न पाएको थिएन। अनि जुन हामीले खेल्ने भनेर लागेको हामी धेरै डिफेन्सिभ मात्र गरिरह्यौँ।
कि यो क्याप्टेनको पनि त रोल हुन्छ नि होइन टिम सेट गर्नका लागि? यति बेला अब किरण चेम्जोङ क्याप्टेन भएर गएको हुनाले अलिकति स्ट्यामिनाहरू अलिक बढी केही तपाईँहरूलाई पोजिटिभ भाइबहरू अलिक केही आएको हो कि?
त्यस्तो जे होस् हुन्छ। अब मेन कुरा भनेको कमान्ड हो होइन, जे होस् कमान्डरले अब जता लान्छ हामी त्यतै जाने टाइपको नि हो। तर पनि अब यो फुटबल भनेको चाहिँ एकजनाले खेल्ने गेम होइन नि त, जस्तै क्याप्टेनले मात्र भनेर हुने गेम होइन, किनकि 11जना 5जना राम्रो खेल्यो, 6जनाले नराम्रो खेल्यो भने त्यो सायद त्यो राम्रो होइन जस्तो लाग्छ मेरो विचारमा होइन। त्यही भएर नि अब जस सबैजना चाहिँ के हुनु पऱ्यो भने नि एउटा टिम भएर खेल्नु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ।
कुवेत विरुद्ध प्लेइङ सेटमै पर्नु भएन होइन सुरुवाती 11मा, त्यसपछि गएर ताइपेई विरुद्ध पर्दाखेरि आफ्नो पर्फर्म गर्नुभयो, कस्तो भएको थियो तपाईँलाई कुवेत विरुद्ध चाहिँ?
हजुर जे होस् मलाई चाहिँ मनमा के सोच हुन्छ सधैँ म खेल्ने बेलामा चाहिँ भने, म जसको जहाँ जतिखेर छिर्छु होइन, म त्योभन्दा बेटर खेल्छु र म गेम चाहिँ चेन्ज गर्छु जस्तो सोच हुन्छ क्या। म सुरुमै खेलेँ भने जे होस् म अरूभन्दा राम्रो खेल्छु भन्ने मेरो एउटा मेन्टालिटी हुन्छ होइन। अनि मेरो सोच पनि त्यही थियो, अब म सेकेन्ड हाफमा छिरेँ भने चाहिँ म अलिकति गेम चेन्ज गर्छु भन्ने मेरोमा म आफैमा पनि एउटा त्यो हुन्छ नि सोच चाहिँ थियो भनौँ न।
अझै गेमहरू त बाँकी छन् होइन क्वालिफाइङ राउन्डका, अझै जोर्डनसँग खेल्न बाँकी छ फर्स्ट राउन्डकै होइन, अस्ट्रेलियासँग।
हजुर हजुर हजुर।
अबको टार्गेट चाहिँ के गर्नुपर्छ?
त्यही हो, अब जस्तो अहिले हामीले अवे म्याच जितेको छौँ होइन ताइपेलाई, अब हाम्रो नेक्स्ट म्याच भने अस्ट्रेलियासँग छ। त्यही गेमलाई चाहिँ मध्यनजर गरेर अब हामी कसरी खेल्ने भनेर होइन, अब सबैजनाले अब कोचको मेन कुरा त कोचको हातमा हुन्छ, कसलाई खेलाउने नखेलाउने होइन। त्यही अनुसारमा जे होस् हामीले जस्तो सिकाएको त्यस्तो गर्न सक्यो भने चाहिँ राम्रो रिजल्ट आउँछ होला सायद मेरो विचारमा।
अब कहिलेदेखि तयारी सुरु हुन्छ?
हाम्रो ट्युसडे छ, मङ्गलबार।
पहिलेको भन्दा अबको स्ट्राटेजीमा केही चेन्ज गर्नुपर्ने कन्डिसन देख्नु भएको छ
त्यो त मैले भनेर हुने कुरा त होइन, तर हजुर हजुर आउँछ होला सायद चेन्जेस, अब किनकि हामीभन्दा बलियो टिम हो, अब हाम्रो ग्रुपकै सबैभन्दा बलियो टिम भनेर मानिरहेको छ अस्ट्रेलियालाई होइन, मेरो विचारमा आउँछ जस्तो लाग्छ।
होइन? भनेको तपाईँ एज अ प्लेयर आफूहरूमा चाहिँ यो नेपाली टिमको चाहिँ पर्फर्मेन्स हेर्दा कहिले अप हुन्छ कहिले डाउन हुन्छ, किन होला? अब कुवेतसँग हार्यौँ, ताइपेईलाई जित्यौँ होइन, त्यस्तै अब अस्ट्रेलियासँग खेल्दैछौँ, जोर्डनसँग खेल्दैछौँ, के रहेछ यो एकरूपताको नेपाली टिम चाहिँ किन नभएको पर्फर्म हिसाब?
हजुर त्यो अब त्यसमा त मैले त त्यस्तो केही भन्न सक्दिनँ, किनकि मैले अब खेलाउने होइन सबै प्लेयर होइन। अब कहिलेकाहीँ अब टिम सेट नभएर नि हुनसक्छ, त्यही माथि हाम्रोमा चेन्जेसहरू धेरै आइरहेको छ, कोही प्लेयर इन्जर्ड भइरहेको छ अनि कोही प्लेयर बाहिर भइरहेको छ होइन। त्यो टिम सेट नभएर नि जस्तो लाग्छ कहिलेकाहीँ। अनि टिम सेट नभएर अनि फ्रेन्डली म्याचेसहरू हाम्रो कमै हुन्छ, होइन। हामीले इन्टरनेसनल फ्रेन्डली म्याचेसहरू एकदम थोरै खेलिरहेको छौँ, एक्सपिरियन्स कम छ हाम्रोमा, त्यही भएर नि अलिकति गाह्रो हुन्छ सुरु सुरुमा चाहिँ जस्तो लाग्छ मेरो विचारमा।
यो क्लब फुटबलमा एपिएफबाट खेल्नुभयो, मनाङबाट खेल्नुभयो होइन, एफसी कपमा पनि खेल्नुभयो, एउटा खेलाडीका लागि अन्तर्राष्ट्रिय एक्सपोजर चाहिँ कतिको आवश्यक छ?
हजुर हजुर, त्यो त एकदम धेरै नै आवश्यक छ भनौँ न। अब नेपालमा केही पनि छैन होइन, त्यो हाम्रो विडम्बनै हो भनौँ न होइन। अब हामीलाई कहीँ खेल्न जानु पऱ्यो भने कसरी जाने त भन्ने एउटा छैन नि त, बाहिरको जस्तो एजेन्ट छैन हाम्रो। हाम्रो नेपाली प्लेयरहरूमा ट्यालेन्ट छ, तर पनि बाहिर खेल्नको लागि एक्सपोजर चाहियो नि त, एजेन्ट चाहियो, कसले गरिदिन्छ त, छैन।
एन्फाले गरिदिँदैन?
एन्फाले अहिलेसम्म त गरेको छैन भनौँ।
नेपाली टिममा सुधार गर्नुपर्ने कुराहरू के देख्नुहुन्छ एज अ प्लेयर?
त्यही हो, मेरो विचारमा चाहिँ ट्रेनिङ सधैँ जस भइरहनु पर्यो होइन, अनि फ्रेन्डली म्याचेसहरू चाहिँ हामीले अफ सिजनमा पनि खेलिरहनु पर्यो जस्तो लाग्छ। यो भयो भने चाहिँ जस अलिकति सुधार आउँछ कि अझै।
व्यक्तिगत कुरा गरौँ, गर्लफ्रेन्ड छ?
हजुर, छैन
अहिलेसम्म नबनाएको?
अहिले त्यस्तो इन्ट्रेस्ट अलि छैन भनौँ न।
दसैँको प्लान के छ?
दसैँको प्लान भन्दा नि अब अस्ट्रेलियासँग चाहिँ जस राम्रो खेल्ने भन्ने सोच मात्रै छ अहिले। दसैँको प्लान भन्दा नि सायद दसैँमा हामी त्यतै हुन्छौँ मलाई होइन, त्यही सोच छ भनौँ न। अस्ट्रेलियाको म्याच चाहिँ
चाडपर्वभन्दा पनि देशको लागि खेल्नु ठुलो कुरा।
त्यही म्याचको लागि त्यही एउटा छ नि त पहिला सुरुमा। अब नेक्स्ट म्याच भनेको होइन, फेरि दसैँमै परेको छ, अनि त्यो दसैँ भन्दा नि त्यो म्याच चाहिँ अब राम्रो रिजल्टको त्यो चाहिँ त्यता चाहिँ गइरहेछ सोचाइ।
घरमा बुवा मम्मीले के भन्नुभयो यो गेम ताइपेईसँग जितेर आइसकेपछि?
ए मेरो बाबाले त म्याच कहिले पनि छुटाउनु हुँदैन होइन, अनि लाइभ हेरेर बसिरहनु भएको रहेछ होइन, अनि सकिन साथ म रुम पुगेर कल गर्नुभयो, एकदम खुसी हुनुभयो होइन। अनि घर टोल छरछिमेकहरूले नि एकदम आएर पुरा बधाई दिनुभएछ। अनि फोनहरू अब जस हेटौँडामा सबले कल गरेर होइन, फोन आएको आएको रहेछ, तिम्रो छोराले यस्तो गर्यो।
हेटौँडा त जान पाउनु भएको छैन, कहिले जानुहुन्छ?
अहिले गएको छैन म। अब म अहिले त्यही रेस्टको लागि मात्रै बसेको काठमाडौँ, छुट बिदा त दिएछ, जा पनि जानु पनि भनेको छ कोचले, तर म चाहिँ अहिले रेस्टमै बसिरहेको छु। अब ट्राभल गरेर फेरि आउनुपर्छ, 2 दिन बसेर आउनुभन्दा बरु यहीँ रेस्ट गर्छु भन्ने सोचले म यहीँ बसिरहेको छु।
तपाईँलाई यो रेस्टको टाइममा ल तँलाई 7 दिनको चाहिँ बिदा भयो, तँ चाहिँ आफूलाई मन लागेको ठाउँ घुमेर आ भन्यो भने तपाईँ कुन ठाउँ जानुहुन्छ नेपालको?
म अब 7 दिनमा त जस त्यस्तो धेरै त के घुमिन्थ्यो र होइन, जस होइन त्यो घुम्ने पनि टाइम हुन्छ नि त होइन, किनकि मेरो त यो मेरो त सिजन टाइम हो नि त, यो त मेरो अहिले गेम भइरहेको छ, यो टाइममा म घुमेर त मलाई केही फाइदा छैन।
कति दिन चाहिन्छ त्यो घुम्नलाई? तपाईँलाई कति दिन चाहिन्छ? होइन, गेमदेखि बाहिरको कुरा गरिरहेको छु मैले।
हजुर,
तपाईँलाई चाहिँ लिजर टाइममा तँ चाहिँ घुम भनेर भन्यो भने कुन कुन ठाउँ जानुहुन्छ?
मलाई चाहिँ जान मन लागेको, म प्रायः पोखरा गइरहन्छु होइन। मलाई चाहिँ जस मलाई पोखरै जान मन लाग्छ भनौँ न। हजुर हजुर,
टार्गेटै त्यही हो, त्योदेखि बाहेक अन्यत्र त्यति।
अरू खासै छैन भनौँ न।
गेममा लागिसकेपछि फुटबल खेल्दै गर्दा म यो नखेलेको भए हुन्थ्यो, बरु पढेको भए हुन्थ्यो, अरू काम गरेको भए हुन्थ्यो भन्ने चाहिँ फिलिङ कहिले आयो कि आएन?
त्यस्तो चाहिँ मलाई रिग्रेट चाहिँ अहिलेसम्म फिल भएको छैन, किनकि मलाई फुटबलले अहिलेसम्म यहाँसम्म पुऱ्याइदिएको छ। मान्छेहरूले, देश विदेशमा बस्ने मान्छेहरूले चिनिरहेको छ होइन। मेरो फ्यामिली नै प्राउड छ नि त अहिले होइन, बाबा मम्मी एकदम खुसी हुनुहुन्छ, त्योभन्दा धेरै अरू के चाहियो त होइन।
अन्त्यमा केही कुरा छ?
अन्त्यमा जस नेपाली फुटबललाई माया गर्नेहरू सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अझै धेरै सपोर्ट गरिदिनु होला होइन। हामी जित्दाखेरि मात्र होइन, जित्दाखेरि मात्र होइन, हार्दा पनि हामीलाई जे होस् सपोर्ट गरिदिनु भनेर चाहिँ त्यति मात्र भन्न चाहन्छु।
Thank you.
हस्, thank you.